नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। यस्तै छ हामीहरूको दिनचर्या पनि यसरी चलिरहेछ। अहिले चाहिँ म अब दिउँसो खाना खाएर त्यसपछि भ्लगिङ स्टार्ट गर्दैछु। दिउँसोको 2 2:30 बजिसक्यो यतातिर, नेपालतिर त अब 2:45 भइसक्यो भन्दा पनि भयो है त साथीहरू। अब बेलुकाको घाम कति प्यारो हुन्छ, घाम जाने जाने समयमा अन्त अन्ततिर मुम्बईतिर त्यतातिर त चिसो हुँदैन, यता सातारातिर चिसो हुन्छ नि, त्यही भएर घाम प्यारो लाग्न लागिसक्यो। बिहान पनि चिसो हुन्छ, बेलुकातिर पनि चिसो हुन्छ, त्यही भएर हामीहरू उतातिर घाम छ त्यतै जाँदैछौँ आमा छोरा। अहिले चाहिँ मम्मी बुवा हजुरआमा, आज चाहिँ मेरो हस्बेन्ड पनि कराट जानुभयो होइन, अहिले जाने गरे भनेर खाना खान यतै आउनुभयो। त्यही भएर मैले आज चाँडै चाँडै खाना बनाएर रेडी गरेर राखेकी थिएँ। अहिले खाना खाएर जानुभयो, हजुरआमालाई लगेर हस्पिटलमा अगाडि छोड्नुभयो तल। अनि त्यसपछि मम्मी बुवा पनि जानुभयो अहिले भर्खरै। अनि त्यसपछि मैले चाहिँ बेबीलाई खाना खुवाउने प्रयास गरेको, बेबीले खानै खान मानेनन्। त्यही भएर म चाहिँ अब यहाँनिर घाम ताप्दै हामीहरू वाकिङ गर्दै खाना खाएको पचाउँदैछु। म चाहिँ बेबीलाई काखमा लगेर, बेबी चाहिँ भुइँमा बस्न खोजिरहेछ, मलाई भुइँमा राख्नुहोस् मम्मा भनिरहेछ, म चाहिँ राख्दैन। यसले सबै के के गर्छ भुइँमा, आजभोलि काखमा बस्नु पनि मान्दैन। अब हिँड्ने बेला भयो नि त, त्यही भएर हेर्नुहोस् कस्तो जबरजस्ती गरिरहेछ। यस्तै छ, हात पनि गल्छ, एक हातले फ्र्याक फ्रुक यता त्यता गरिरहेको हुन्छ नि त, त्यही भएर सकिँदैन साथीहरू। यस्तै छ आजभोलि किन पो मलाई यस्तो मन लाग्दैन भिडियोहरू बनाउने, तैपनि अब बनाइहालौँ जोडिसकेपछि युट्युबमा भनेर जबरजस्ती आफ्नै कसैको करकाप त होइन, तर आफैले आफैलाई जबरजस्ती गरेर भिडियो बनाउँदैछु, किनकि मुडै छैन मेरो भिडियो बनाउने आजभोलि। त्यही भएर है त साथीहरू, थोरै चटपटे बनाउनु भयो, चटपटे खाएँ अनि अम्बा खाएँ बेलौती, त्यसपछि भात खायौँ, अहिले दाल खायौँ, चटनी खायौँ, अघि गोलबेडा चटनी, अन्डा अम्लेट, अनि त्यो गरेर सबै खानाहरू खायौँ। त्यही भएर हामीहरू यता हिँड्दैछौँ। आजभोलि अब घामहरू चिटिक्क लाग्छ, पानी परेको छैन, बादल पनि छैन। अनि आज चाहिँ मेरो हजुरआमालाई अलिकता अलिकता सन्चो भएको छ गरे, तर भगवान्सँग यति प्रार्थना छ कि यो वर्ष केही नहोस्, उहाँलाई सन्चो गराइदियोस् भन्ने चाहना छ मेरो। हेरौँ कस्तो हुन्छ के हुन्छ, हजुरहरूलाई अपडेट दिइरहनेछु। बिहानै कुरा भइरहेको थियो, वाइफाई घरमा राखेको छ अरे, राखेर पनि के गर्ने, कुरा हुन पाउँदैन। हजुरआमा बिरामी हुनुहुन्छ, तल माथि गर्दा गर्दै मेरो मामा घर जानको लागि 15-20 मिनट लाग्छ हाम्रो घरदेखि। त्यही भएर माथितिर अब छ छैन थाहा छैन, यहाँनिर मोबाइल हुँदैन साथमा, मोबाइल भएको ठाउँमा उठाउने मान्छे हुँदैन। आज बहिनी पनि घरदेखि काठमाडौँ आउँदैछ गरे भन्ने खबर सुनिए। अघि बिहानै आमाले पनि कुरा गर्नुभयो, हजुरआमालाई हस्पिटल लगेर जानुपर्छ नि भन्दा हस्पिटल जानु नाइ भन्नुहुन्छ गरे, कहिले कहिले पनि औषधि खानु भएको छैन नि त आजसम्म, त्यही भएर हस्पिटल जान मान्दै मान्नुहुन्न, मलाई सन्चो भइहाल्छ भन्नुहुन्छ गरे, दम छ, सास आउँदैन, खानाहरू त गलामा गइरहेको छैन गरे, खानाहरू खानु हुँदैन। त्यस्तै छ साथीहरू। मैले चाहिँ अस्ति नै मलाई भनेका शब्दहरू मात्रै मलाई याद आउन लाग्यो उहाँलाई, आइजा मलाई भेटिजा मुख देखाइजा भन्नुहुन्थ्यो नि त, त्यही भएर त्यतिको लागि भए पनि केही नहोस् यो वर्ष भन्दैछु। हेरौँ आज चाहिँ मेरो मामा माइजू पनि घर पुग्नुहुन्छ, इन्डियादेखि गइसक्नु भएको छ, हजुरआमालाई गाह्रो भयो भनेर। एकैछिन है त साथीहरू रेस्ट लिन्छु, हातहरू गलिसक्यो दुइटै हातहरू। बिहानै धोएको लुगाहरू थियो, त्यो लुगाहरू सिमटेर भित्र राखेँ, अरू सबै मम्मीले सिमटेर राखिसक्नु भएको थियो। मैले चाहिँ अब बेबीको अनि यसको ड्याडीको लुगाहरू थियो त्यो राखेँ भित्र। अनि त्यसपछि आइसकेँ हजुरहरूको सामु फेरि पनि है त साथीहरू। यस्तै यस्तै चलिरहेछ हामीहरूको। आज चाहिँ मम्मी हजुरआमाले यहाँनिरको सबै सागहरू उखाल्नुभयो, निकाल्नु भएको छ, हेर्नुहोस् है त, सबै सागहरू निकाल्नुभयो। बेलुका अब मकैको रोटी अनि साग खाने। यो चाहिँ दाउरा हेर्नुहोस् न, इन्डियामा भएर पनि हामीहरू दाउरा बाल्छौँ कहिलेकाहीँ। यहाँनिर करेलाहरू पनि फेरि फलिसकेको छ, ऊ त्यहाँनिर एउटा यो बाइकुडे अनि यो एउटा स्लिम ड्रिम आलो है। यहाँनिरको सागहरू पनि सबै निकाल्नुभयो। अब बेलुकाको लागि साग छ अनि मकैको रोटी। ऊ त्यो पेठाहरू पनि धेरै फलिसकेको छ। म चाहिँ भोलि देखाउँछु हजुरहरूलाई पेठा, नभए ठुलो भएपछि देखाउँछु। आज चाहिँ यसको गोलबेडाको पनि चटनी बनाएको हो।
यहाँनिर कस्तो फलिरहेको थियो, आजभोलि अब कम कमै छ, जान्छ केही पनि थाहै हुँदैन परदेशमा। अब चाहिँ घरतिर यस्तै हो, फोन सोन भइरहेको हुन्छ कहिलेकाहीँ। हिजोदेखि वाइफाई राखेदेखि झ्याल्ल झुल्ल कुराकानी भइरहेछ। अब हेरौँ, बुवा चाहिँ अब बर्थडेमा बाबुको आउनु पाउनु हुँदैन कि भन्ने लागिरहेछ मलाई। अब हजुरआमा बिरामी हुनुहुन्छ नि त, त्यही भएर मैले त जति सक्दो आउनु भनेको हो। यसको बर्थडेमा आउने उहाँको पनि धेरै इच्छा हो नि त, त्यही भएर हेरौँ कस्तो हुन्छ के हुन्छ। यति नराम्रो खबर नआइदियोस् मेरी हजुरआमाको, बचाइदिए भगवान् भन्दै है त साथीहरू, सबैजनाले माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट सधैँ यसै गरी पाइरहँ भन्दै अब के भन्ने त, धेरै कुराकानी गर्ने अहिले केही पनि वातावरण छैन। यहाँनिर म चाहिँ भिडियो निकाल्न मन छैन भने नि हजुरहरूलाई भिडियो निकाल्न पनि यति मन छैन, किन पो भित्र मनदेखि नै आएकै छैन। हेरौँ कस्तो हुन्छ के हुन्छ, हजुरहरूको सामु देखाउने नै छु। बेबीले खेलिरहेछ, बेबी राति तर्सिन्छ मेरो यो के गरेको बेबी। अनि हरेक भिडियो हाँ बोल्दैन कि हजुरहरूको बेबीहरू बोल्छन् कि बोल्दैनन्। मेरो त अहिलेसम्म अब 1 वर्ष पुग्छ, मम्मा पनि भन्दैन, ड्याडी पनि भन्दैन। अस्ति नै ट्याडी ट्याडी भन्थ्यो, अहिले भन्दैन। मेरो हस्बेन्डले दिनका दिन हड्डी देखिए हड्डी देखिए, के टेन्सन छ के टेन्सन छ, हड्डी देखिए भन्नुहुन्छ। म चाहिँ चुप लागेर बसिरहेको हुन्छु। अस्ति अस्ति मम्मीले पनि मुख कस्तो लगाएछ भन्नुहुन्थ्यो, खाना खाँदिनँ यता त्यता, तर म खान्छु साथीहरू, झुट बोल्दैन, खानाहरू खान्छु। खै के भएको, तर मलाई मोटो पनि मन पर्दैन, स्लिम ट्रिमै मनपर्छ। त्यही भएर हेरौँ, तबियतको ध्यान दिनुपर्छ। मेरो स्वास्थ्य अवस्था ठिक छैन है त, स्वास्थ्य अवस्थामा केही न केही भइरहेछ, स्वास्थ्य अवस्था ठिक छैन, त्यो मलाई ग्यारेन्टी थाहा छ। त्यही भएर हो स्वास्थ्यमा धेरै समस्याहरू आइरहेछन्, बारम्बार एक न एक समस्या देखिरहेको हुन्छ। त्यही भएर यो जिन्दगी बाँच्नुभन्दा कहिलेकाहीँ त यत्तिकै जाओस् भन्ने पनि लाग्छ मलाई त, झ्याउ लाग्न लागिसक्यो कहिलेकाहीँ। तर यसलाई सम्झिँदाखेरि त सबै दुनियाँ भुलिदिन्छु म। त्यही भएर कसरी पाएको नर्मल होइन नि त, दुःख कति झेलेको यसको लागि म मरेर बाँचेको मान्छे हो सिरियसली। कि मैले अगाडि टाढा केही गर्नु थियो, नभए अब त सक्दै सक्दैन मर्न। लाइफमा यस्तो मान्छे आइसक्यो, यस्तो मान्छे अब त बाँच्ने आधार बनिसक्यो यो है त साथीहरू। बेबी झिँचो गर्न लागिसक्यो, यस्तै हो। सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हामीहरू सबैजना देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली तथा विदेशी भए पनि सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू हामीहरू एकअर्कालाई सपोर्ट गरेर एकअर्का मिलेर सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने धारणाका साथ है त आजलाई यति नै। भोलि भेटौँला। हजुरहरूको सधैँ यसै गरी साथ सपोर्ट पाइरहँ। बेबीले हल्ला गर्न लागिसक्यो, म चाहिँ अब ताकत छैन यति मलाई यता त्यता गर्ने, मोबाइल समातेर एक हात मोबाइल समातेको पनि गलिसक्यो। यता हेर्नुहोस् कस्तो गर्छ है त साथीहरू। ल ल आजलाई यति नै, नमस्ते, बाई बाई, रोकिदिएँ। जय नेपाल। सबैजनाले मिलेर सपोर्ट गरौँ है त, सपोर्ट मी गाइज। ओके, आजलाई यति नै, भोलि भेटौँला। हजुरहरूलाई म डेली भ्लगमा मेरो अपडेट दिइरहनेछु। कस्तो ओड लगाउँछ हेर्नु न बेबीले, यस्तै गर्छ है त। ल ल ल, okay, love you so much. मा यति धेरै माया दिनुभयो यति छोटो समयमा, त्यहीको लागि धेरै आभार प्रकट गर्न चाहन्छु। बोल्दा बोल्दै केही मिस्टेक बोलेमा हजुरहरू सबैबाट माफी माग्न चाहन्छु, माफ दिइदिनु होला भन्दै आजलाई यति नै। ल bye, let's go, bye Amrita.